We trying होइन, हामीले यो अब यो एक लेभलको इन्टरेक्सनै भनौँ होइन, इन्डिभिजुअल इन्टरेक्सन हो तर अब कलेक्टिभली हेरिन्छ। We trying to find out how we can work together well to make the world a better place. त्यो क्रममा चाहिँ हामी छौँ। थोरै कुरा हामीले गरि पनि सक्यौँ होइन। हाम्रो आइडिया चाहिँ सोसियल वर्क चाहिँ कसरी काम लाग्न सक्छ दाइहरूले गरिरहेको काममा है। दाइको आफ्नो पढाइको एक्सपिरियन्सबाट स्टार्ट गरौँ कि होइन?
अब हाम्रो पालामा त एसएलसी भन्ने चलन थियो। रिजल्ट आउने बित्तिकै मलाई चाहिँ अलिक फरक पढ्नु मन थियो कि प्लस टूमा कमर्स पढियो।
हजुर।
अनि कमर्स पढिए पनि अब त्यसबाट पनि के फरक पढौँ भन्ने खालको सोचमा चाहिँ विकास अध्ययन पढेको थिएँ कि के रहेछ त विकास अध्ययन भने जस्तो के होइन। नत्र त जो पनि पढ्ने कमर्स, आर्ट्स, साइन्स होइन, हो यो नौलो रहेछ, यो चाहिँ पढ्नुपर्छ भनेर त्यो पनि। अनि अरू कुरा पनि हेर्न गएँ के के पढ्न सकिन्छ भन्ने कुराहरूमा। तर विकास अध्ययन चाहिँ एकदम मलाई एकदम रमाइलो लाग्यो क्या।
राम्रो लाग्यो, क्याची लाग्यो।
ल अलिक क्याची पनि भयो, लो यो त फरक रहेछ। सबैभन्दा रमाइलो चाहिँ फेरि मलाई बच्चादेखि भनौँ अथवा स्कुलमा, हाई स्कुलमा म्याथ्स चाहिँ अलिक अप्ठ्यारो लाग्ने क्या, हिसाब अलिक अप्ठ्यारो लाग्ने। अनि हिसाब नपढ्ने सब्जेक्ट कुन चाहिँ सब विषयमा चाहिँ हिसाब पढ्नु पर्दैन, त्यो चाहिँ पढ्नुपर्छ भनेको ठ्याक्कै विकास अध्ययनमा चाहिँ अलिक कम्ती हिसाब पढ्नुपर्ने रहेछ। त्यसले पनि एउटा एट्र्याक्सन गर्यो। त्यो पढेँ म। पढेपछि चाहिँ अलिकति इन्टरडिसिप्लिनरी थियो विकास भनेर। त्यो जस्तै अब डेभलपमेन्ट पनि त विभिन्न डेभलपमेन्ट हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, धेरै कुरा हुन्छ। त्यो चाहिँ अलिक सोसियल डेभलपमेन्टतिर, सोसियल डाइनामिक्सको कुराहरू होइन, त्यसपछि इआई इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्टदेखि लिएर जेन्डरदेखि लिएर होइन धेरै कुराहरू, र एकदम त्यो एस्पेक्ट अफ डेभलपमेन्ट चाहिँ होलिस्टिक डेभलपमेन्टको अध्ययन गरेँ ब्याचलर्समा।
हजुर।
त्यसपछि पनि फेरि मलाई त्यो पढाइको चाह त थियो, डेभलपमेन्टै कन्टिन्यू गर्ने कि होइन, मास्टर्स इन डेभलपमेन्ट स्टडिज गर्ने कि के भन्दाखेरि त्यस्तै खोजमा त्यो सङ्गतले लैजाउँदो रहेछ कि कता कता होइन। पढ्न त धेरै कुरा पढ्नु मन थियो, अलिकति फरक पढौँ भन्ने के, ह्युमन जियोग्राफी भन्ने सब्जेक्ट हुँदो रहेछ कि होइन।
लजा, मैले पनि सुनेको थिइनँ अहिलेसम्म।
जियोग्राफी त भूगोलको हुन्थ्यो, त्यहाँ त ह्युमन जियोग्राफी थिए अनि त्यस्तो खालको पनि थियो, तर नेपालमा चाहिँ थिएन रहेछ।
जियोग्राफी।
तर human and natural resource studies भनेको चाहिँ वातावरण र मानवको अन्तर सम्बन्धको बारेमा पढाइ, human and natural resource studies पढियो।
ए
युनिभर्सिटीमा पढ्दाखेरि चाहिँ त्यो हेर्ने दृष्टिकोण नि, त्योमा पनि अब त्यो फरक फरक डेभलपमेन्ट स्टडिजमा चाहिँ अलिक बढ्ता थ्योरिजहरू त्यो बिल्ड गर्ने खालको कुराहरू, त्यहाँ चाहिँ इन्टररिलेसनसिपहरू पढ्दाखेरि चाहिँ त्यसले नै मेरो कुराहरूलाई, मैले काम गरेको कुराहरूलाई कति कुरा ड्राइभ पनि गरिरहेछ, अनि त्यो पढाइले अलि सेप अप पनि गरिरहेछ भनौँ न।
राइट। अनि दाइलाई मोस्टली चिनिने, हामीले पनि बुझ्ने भनेको हामीले चाहिँ अब शैलेन डङ्गोल भने साइक्लिङको पर्यायवाची भने जस्तो बुझ्छौँ कि हाम्रो सर्कलमा चाहिँ होइन। अब अरू पनि हुनुहुन्छ होला दिग्गज जसबाट तपाईँले सिक्नुभयो होइन, तपाईँले सिकाइ पनि रहनु भयो होला। एउटा एकदमै इन्ट्रेस्टिङ न्युज पनि आएको थियो नि त, तपाईँको बिहाको बेलामा तपाईँले रिक्सामा चाहिँ जन्ती जानुभएको थियो, त्यस्तो खाले न्युज पनि आयो। यो साइक्लिङको जुन ऊ छ नि तपाईँमा चाह भनौँ न एक हिसाबले होइन, त्यो ड्राइभ चाहिँ was it before you studied कि पछि डेभलप हुँदै आएको, कस्तो हो यो?
त्यो त पढाइभन्दा अगाडि नै अब एज अ टुल, अब मलाई खेलाउन त नभनौँ, तर अब खेल्ने बेला के खेल्ने त भन्दाखेरि चाहिँ साइकल कुदाउने। साइकल हामीले चाहिँ अझ घन्टाको 5 रुपियाँ तिरेर साइकल त्यो रेन्टमा गर्थ्यो जमानामा।
हायर गर्थ्यो हो।
बच्चामा हुँदाखेरि त्यहाँ फुपूको घर जाँदाखेरि हामी त्यो बालमा खेल्ने, त्यो गरेर त्यति बेला रमाइलो लाग्थ्यो।
हजुर।
प्लस टू पछि अनि ब्याचलर्सतिर अलिकति मलाई ड्राइभ गरेर चाहिँ त्यो टोर डे फ्रान्सले हो एज अ स्पोर्ट चाहिँ।
राइट।
अनि त्यसमा हेर्दा हेर्दै ल साइकल त यस्तो हुँदो रहेछ, यति 200 किलोमिटर एकै दिनमा चलाइदिँदो रहेछ यार साइकलमा भन्ने किसिमको रेस एज अ रेस होइन।
हजुर।
अब 100 वर्षभन्दा बढ्ता भइसक्यो त्यो रेस। तर अब त्यो गर्दाखेरि त्यो हेरेर चाहिँ एभ्री डे म र एउटा हाम्रो सौमित्र भन्ने साथी छ, ऊ र हामी चाहिँ साइकल चढ्थ्यौँ भने बिस्तारै बिस्तारै गरेर साइकलले त कम्युट पनि गर्न सकिन्छ नि त भनेर देखि पनि रहेको, तर अब आफूले नगरेको, त्यसलाई चाहिँ ओन्ली पर्पज अफ एन्टरटेनमेन्टको लागि रमाइलो रिक्रिएसन बनाइरहेको।
एन्टरटेनमेन्ट अथवा रिक्रिएसन मात्र नभएर।
तर कम्युट चाहिँ ल गरौँ न त सकिँदो रहेछ भने गर्दाखेरि सकिँदो रहेछ होइन। काठमाडौँ त कत्रो नै हो र, काठमाडौँको भूगोल, काठमाडौँको दूरी होइन, एक ठाउँबाट अर्को ठाउँ जाने त्यति टाढा पनि होइन खालके भएकोले गर्न सकिँदो रहेछ। त्यसपछि पढ्दा ठ्याक्क ब्याचलर्स हुँदा हुँदै पछि पनि त्यो ब्याचलर्स सकिसकेपछि चाहिँ मैले कम्युटकै रूपमा यसलाई चाहिँ लानुपर्छ भनेर 2008-9 देखि चाहिँ म साइकल चलाउन थालेँ होइन, त्यो अलिकति कम्युटकै रूपमा।
हो।
त्योभन्दा अगाडि पनि कसरी कम्युट गरेको थिएँ, बसबाट जान्थेँ, यताबाट जान्थेँ, तर त्यसलाई कम्युटको रूपमा चाहिँ मेरो इन्डिभिजुअल ट्रान्सपोर्टको रूपमा चाहिँ मैले साइकललाई ल्याएको थिएँ। त्यो गर्दाखेरि चाहिँ पढाइले अलिअलि गऱ्यो होला, तर अब सँगैसँगै मैले पछि अरू साथीहरूले भेट्दा जुन चाहिँ यो अभियानमा अहिले साइकल सिटी नेटवर्क नेपालको काठमाडौँ साइकल सिटी 2020को अभियानमा मैले साथीहरू भेटेँ, उनीहरूलाई पनि साइकलकै मार्फत भेटेँ हो।
हजुर।
म कम्युट गर्दा गर्दै ल यसो तिमी पनि साइकल चलाउनु, त्यो एउटा साइकल चाहिँ कमन कुरा भयो कि कम्युनिकेट गर्ने, हामी बिचको हाम्रो कन्भर्सेसनको लागि त्यो गर्ने क्रममा चाहिँ साइकल चाहिँ एउटा पर्यायवाची भएकोले त्यो दुइटा कुरालाई चाहिँ हामीले मेल खाएर हाम्रो अगाडि कुराकानी भयो।
राइट। हो।
तर पढाइले पनि अलिअलि चाहिँ मैले पढेको विकास होइन, अब हामी नेचर, इन्भाइरोमेन्ट, त्यो सोसियल डेभलपमेन्ट होइन, अर्बन डेभलपमेन्ट त्यो पढिरहँदाखेरि चाहिँ ठुल्ठुलो कुराहरू पढिरहेको थियो। रोड सडक पढिरहँदाखेरि चाहिँ हामी चाहिँ सडकै नचाहिने ट्रान्सपोर्टमा चाहिँ किन नगर्ने भन्ने खालको आफूले आफूलाई न फ्युल हाल्छ चाहिन्छ, आफ्नै स्वस्थ रहने, ह्युमन हेल्थको कुराहरू पनि त्यहाँ जोडिरहेछ। विकास त एउटा साइकलकै वरिपरि कति कुराहरू रहेछ नि त। ह्युमनमा नेचरलाई न्यूनभन्दा न्यून प्रभाव गर्न त साइकल हो भन्ने किसिमको त्यो कति कुराहरू चाहिँ जोडिने कि होइन।
हो।
त्यसले गर्दाखेरि पनि अब त्यो पढाइ थियो एक ठाउँमा, तर मेरो लागि चाहिँ एकदेखि अर्को ठाउँमा जाने एउटा कम्युटको रूपमा इन्डिपेन्डेन्ट कम्युट भनौँ न।
हामीले पढेको कोर्समा चाहिँ एउटा पार्ट थियो कि युज अफ सेल्फ भन्ने। सो I think maybe त्यहाँसँग रिलेट गरेँ कि मैले चाहिँ दाइको कुरा, आफूलाई अब जेमा पोख्त छु होइन, त्यसले चाहिँ चेन्ज ल्याउनको लागि मैले त्यो एस्पेक्ट पनि युज गर्न सकिन्छ भन्ने एउटा पर्सपेक्टिभ छ कि सोसल वर्कमा चाहिँ युज अफ सेल्फ भनिन्छ त्यसलाई। So Sailen Dangol as a cyclist चाहिँ चेन्ज ल्याउनको लागि तपाईँले त्यो इम्प्रेसन र त्यो क्यापासिटी होइन पनि कति रिफ्लेक्ट भयो कि जस्तो बुझेँ मैले चाहिँ।
मलाई चाहिँ फेरि त्यो साइक्लिस्ट एज सच साइक्लिस्टै भन्न पनि म रुचाउँदिनँ, म साइकल प्रयोगकर्ता भन्छु होइन। साइक्लिस्ट भन्ने बित्तिकै फेरि रेसको लागि हो कि त्यो पर्पजको लागि हो कि, कहिले कहिले चाहिँ मान्छेले खोइ त तिम्रो साइकल भन्ने खालको कुरा जस्तो, त्यसलाई प्रयोगकर्ता हो। कहिले कहिले प्रयोग गर्छु, कहिले कहिले लामो दूरी जाँदा प्रयोग नगरौँला, कहिले अब इच्छाको लागि प्रयोग गरौँला, कहिले इच्छा नलागे प्रयोग नगरौँला, त्यो आफ्नो ठाउँमा छ।
हजुर। हो।
तर त्यो गर्दा गर्दै पनि जस्तै मैले फेरि त्यहाँ अघिसम्म म ठ्याक्क दिमागमा चलिरहेको बेला चाहिँ त्यो एकताका चाहिँ कस्तो हुन्छ, मान्छेहरू हिँड्छन् नि त, त्यो हिँड्ने मान्छे त एकदेखि अर्को ठाउँ जानलाई त हिँडिरहेको पनि छन् होइन।
हो। हो हो।
त्यो अब कतिजना मान्छेहरू लामो दूरी पनि हिँड्छन् होइन, काठमाडौँमै कति हिँड्ने नै कम्युट गर्ने मान्छेहरू पनि कति नै छन्, त्यो चाहिँ अलिक अदृश्य हुँदो रहेछ क्या।
हो, हिँडेरै कमेन्ट गर्ने मान्छे पनि छन्। हो हो
त्यस्तै चाहिँ साइकलको पनि म त साइकल चलाइरहेको थिएँ नि त, अनि साइकल चलाउने मान्छेहरू पनि कति छन् होइन।
हो। हो
अब त्यो तथ्याङ्कहरू हेर्ने भने पनि कति कति छन् होला। अब त्यसलाई अब अदृश्य, जस्तै सेन्ससमा पनि त्यो गर्दाखेरि अदृश्य हुँदो रहेछ, बाटोमा हिँड्न त झन् अदृश्य, हेलमेट पनि लाउँदैन त्यति, अब त्यो उनी आवाज पनि निकाल्दैन, अनि अदृश्य।
हो हो। यहाँदेखि त्यहाँ गएको हो कि पनि थाहा छैन।
अनि त्यो गर्दाखेरि चाहिँ अलिक कम्युट गर्दाखेरि चाहिँ त्यो अदृश्यको भएर आफूलाई नर्मलै लागिरहेछ होइन। जसरी साइक्लिस्ट भन्दा चाहिँ प्रयोगकर्ता हो, साइकल चलाउँछु।
ए ओके, हामीले त्यसरी बुझ्दा राम्रो। अनि अर्को एउटा मेबी यो अब मिथ हो कि के हो थाहा छैन, साइक्लिङ बुझाइ मान्छे भएर मैले एउटा क्वेसन सोध्न चाहेँ। काठमाडौँको जुन टोपोग्राफी भन्छौँ कि जियोग्राफी भन्छौँ नि हामी, त्यो चाहिँ साइक्लिङको लागि सुटेबल छैन भन्ने सुनेको थिएँ कि मैले, जसले गर्दाखेरि मेबी रेस्पिरेटरी डिजिजेस हुन्छ, not because of pollution, तर यो अप्स एन्ड डाउन्सले गरेर होइन। त्यो कतिको ट्रु हो दाइ?
त्यो चाहिँ काठमाडौँ चाहिँ संसारकै सबैभन्दा साइक्लेबल सिटी हो।
ए ओके।
टोपोग्राफीले मात्र होइन, वातावरणले गर्दाखेरि पनि। फिनल्यान्ड जस्तो चिसो हुने ठाउँमा पनि साइकल चलाउँछ, नेदरल्यान्ड जस्तो त्यहाँ हिउँै पर्ने ठाउँमा पनि साइकल चलाउन सकिन्छ भने हाम्रोमा 3 महिना पानी पर्ला, 3-4 महिना पानी पर्छ, त्यति बेला पनि साइकल चलाउन सकिन्छ होइन।
सकिन्छ।
त्यसले गर्दाखेरि त्यसरी अप एन्ड डाउनको कुरा गर्दाखेरि झन् हाम्रो लङ्स चाहिँ बलियो हुन्छ कि हामी साइकल चलाउँदाखेरि अप एन्ड डाउन गर्दाखेरि।
ए ओके।
अब मैले पछिल्लो क्रममा चाहिँ गियर नभएको साइकल पनि चलाउन प्रयास गरेँ, चलाउनु नै सकिँदो रहेछ भन्ने खालको हाम्रो साथीहरू हुनुहुन्छ।
ए ओके।
अनि के काठमाडौँमा त उकालोहरूलाई चाहिँ गियर चाहिन्छ नि त भन्ने खालको कुरा, तर चाहिन्छ त्यो सहज हुन्छ, तर नभए पनि खासै फरक पर्दैन।
हो। भनेपछि हेल्थलाई त्यस्तो प्रब्लम हुने होइन।
हेल्थलाई चाहिँ कस्तो एउटा लन्डन युनिभर्सिटीको एउटा स्टडी छ होइन, त्यसले चाहिँ के देखाउँछ भन्दा चाहिँ जो मान्छेहरू एक्टिभ लाइफस्टाइल गर्छन्, जस्तै रनिङ गर्ने, वकिङ गर्ने, साइक्लिङ गर्ने भन्छ भने पल्युसनले चाहिँ त्यो हाम्रो त्योमा जाँदाखेरि हामीले त हाम्रो श्वास प्रश्वास त एकदम छिटो हुन्छ नि त, छिटो हुँदाखेरि त्यो प्रदूषण भित्र जाने बित्तिकै बाहिर निस्किन्छ अरे कि, एउटा त्यो स्टडी।
साइक्लिङ गर्ने। ए
तर तपाईँ बसमा बसिरहनु भएको छ, मोटरसाइकलमा बसिरहनु भएको छ, तपाईँको श्वास प्रश्वास त नर्मल हुन्छ नि त, श्वास प्रश्वास त नर्मल हुन्छ।
भित्रको सिस्टम एक्टिभ भएन।
त्यो श्वास प्रश्वास नर्मल हुँदाखेरि चाहिँ तपाईँले त्यो प्रदूषण, हावामा रहेको प्रदूषण चाहिँ तपाईँको श्वासमा जाने अथवा तपाईँको नलीमा जाने, भित्र छातीमा जाने चाहिँ त्यसको चाहिँ रेसिड्यु चाहिँ चान्सेस चाहिँ हाई हुन्छ भन्दो एउटा स्टडीले देखाएको।
रेसिड्यु। ए ओके।
त्यो अब त्यो हेर्दाखेरि चाहिँ हामी चाहिँ एक्सपोजरको हिसाबले चाहिँ लामो समय पल्युसनमा हुन्छौँ।
हो
बाइकमा हिँड्ने मान्छे त सुट्ट जान्छ होला, बसमा हिँड्ने, गाडीमा हिँड्ने मान्छेहरू चाँडो जान्छ होला।
हो हो हो।
एक्सपोजर हामीलाई धेरै हुन्छ, हामी लामो समयसम्म हामी त्यहीमा बस्छौँ, हिँड्ने र साइकल चलाउने मान्छेहरू, तर हामी दौडिने मान्छे पनि, तर हाम्रो लागि हाम्रो श्वास प्रश्वास चाहिँ त्यो द्रुत अवस्थामा हुने होला, छिटो हुने हुनाले चाहिँ त्यो हाम्रो पल्युसन चाहिँ पल्युटेन्ट चाहिँ भित्र जान चाहिँ पाएन भन्दा नि त्यो धेरै बेर चाहिँ बस्दैन भन्ने कुरा।
निस्किन सजिलो भयो, निस्किन सजिलो त्यो मोमेन्टमले गरेर। ए ओके, सो त्यो मैले सुनेको कुरा चाहिँ गलत हो भन्दा भयो,
एक्टिभ लाइफस्टाइल चाहिँ त्यस कारणले अप्नाउनु पर्छ। दौडधुप, आउटडोर एक्टिभिटीहरूले चाहिँ एउटा स्टडीले फेरि त्यसलाई नै फेरि मापक बनाएर मिल्दैन, तर अब त्यो एउटा चाहिँ तथ्याङ्कले चाहिँ त्यो पनि देखाएको छ।
रेफरेन्स मान्न मिलेन। ओके, अनि जस्तो अब दाइको पर्सनल कुरा पनि गर्न चाहेँ मैले होइन, personally speaking what keeps you going के हुन्छ नि, साइक्लिङकै लागि नै साइक्लिङ हुनुपर्छ भनेर होइन हामीले कतिपय ठाउँमा सुनेका छौँ नि त, दाइ विभिन्न क्याम्पेन्समा पनि एक्टिभ हुनुहुन्छ, what keeps you going to tell people to cycle क्या हुन्छ नि, it's not you're trying to influence but you're giving the message that cycling is good for you होइन, विशेष गरी झन् सिटीमा अब पढाइले पनि ब्याकअप गर्यो दाइलाई होइन, भनेपछि what keeps you going, is it your studies हो कि is it your lifestyle or the benefits that you received as a cycle user होइन, जुन चाहिँ सेयर गरौँ जस्तो लाग्यो, what keeps you going?
मलाई चाहिँ एउटा चाहिँ के पनि भन्दा चाहिँ एउटाको मोह त छ, साइकलप्रतिको मोह छ एक ठाउँमा छ, तर अरू चाहिँ के पनि लाग्छ भने हाम्रो साइकल क्याम्पेन आफैमा पनि यो देशप्रतिको मोहले पनि हामीलाई ताने हो क्या। भनेको हाम्रो देशको सबैभन्दा बाहिरबाट हामीले सबैभन्दा देशभित्र भित्र्याउने कुरा चाहिँ तेल हाम्रो, अनि त्यसको साटो हाम्रो पैसा जाने त टनाटन छ। त्यसले पनि हामीले चाहिँ यो एउटा मोह चाहिँ त्यसरी आएको। अहिलेको अवस्था नि हेर्ने हो भने जुन चाहिँ वार भएर संसारभर असर परेको छ, यदि हाम्रो सहर चाहिँ साइकल मैत्री भएर सबैजनाले साइकल चढाएको भएको थियो नि होइन, तर अहिले हाम्रो सबै कुरा हाम्रो जीवन नै त्यो एउटा वारले गर्दा हाम्रो अस्तव्यस्त भएको छ होइन।
त्यसले अफेक्ट नगर्ने थियो भन्ने कुरा।
हामीले खाने चामल, हामीले खाने दाल, तेल सबै हाम्रो मूल्य बढेर कहाँ पुगेको छ। त्यसले गर्दाखेरि पनि त्यो कुराकानी चाहिँ मेरो लागि चाहिँ personally close to my heart चाहिँ त्यो एक किसिमको हामी सार्वभौम सत्ता भन्छौँ, धेरै चाहिँ हाम्रो इन्डिपेन्डेन्स होइन। अस्ति भर्खर हामी भरतपुरमा पनि गफ गरिरहेको थियौँ। यो साइकलको विकासको क्रममा 1970मा साइकल महिलाले चलाउने टुलै होइन भनेर पहिला एक चिज भन्थ्यो, तर 1970मा चाहिँ हाम्रो साइकलको डिजाइन आफैमा यस्तो थियो कि एकदम पुरुष प्रधान थियो क्या।
हो, रडले गर्दा हो,
त्यो बिच एउटा साइकलको रड छ नि, त्यो रड खास आवश्यकतै होइन, तैपनि त्यसले चाहिँ महिलाहरूलाई चढ्न दिइरहेको थिएन। तर लुगा पनि के त्यति बेला लुगाहरू पनि महिलाहरूले लाउने एकदम टाइट कन्स्ट्रिक्टेड लुगाहरू होइन, त्यो जामाहरू लाउने, अनि त्यसले कसरी चढ्ने भन्ने किसिमले एउटा त्यो लुगाले 1970को दशकमा अमेरिकाबाट सुरु भयो हुन चाहिँ लुगा चाहिँ हामीले यसरी यस्तो लुगा बनाउने कि हामी साइकल चढ्नको लागि भनेर त्यो चाहिँ एउटा लिबरेसन, वुमेन लिबरेसनमा पनि त्यसरी भन्दाखेरि एउटा सानो साइकल चाहिँ के के को मात्र प्रतीक हुनसक्छ त होइन।
अप्ठ्यारो, मिलोस्। ए राइट,
इन्डिपेन्डेन्स जुन चाहिँ भने नि, पहिला म बस कुर्नु पर्थ्यो होला, पहिला म पेट्रोलको लाइनमा बस्नु पर्थ्यो होला, अब बस्नु त परेन, अहिलेसम्म बस्नु परेको छैन, मलाई थाहा पनि छैन क्या त्यो लाइन कस्तो हुन्छ कस्तो हुन्छ पीडा भन्ने कुराहरू चाहिँ होइन।
हो हो, हो,
तर त्यो गर्दाखेरि पनि त्यो कुराहरूबाट लिबरेट हुनको लागि, हामी आफै इन्डिपेन्डेन्ट हुनको लागि होइन, त्यो चाहिँ एउटा चाहिँ यस्तो टुल हो र प्लस हेल्दी पनि।
राइट,
अहिले नेपालमा हाम्रो उच्च रक्तचाप र मधुमेह भने त एकदम नेसनल रोग भन्छ नि, राष्ट्रिय रोग, त्यो दुइटाको खास न्यूनीकरण गर्नलाई नि यदि हामीले त्यो गरेनौँ भने साइक्लिङ गर्ने।
साइक्लिङ गऱ्यो भने
तर मेरो आफैले मैले किन गर्ने त, what keeps me going भन्दाखेरि पनि त्यो एउटा मोटिभेसन, त्यो स्पिरिट, त्यो एनर्जी, त्यो मैले साइकल चलाउँदाखेरि त्यो फ्रेस फिल हुने, त्यो कम्युट हुँदाखेरि मलाई त्यो इन्डिपेन्डेन्सै भन्छु क्या। मैले पेट्रोलको लाइनमा बस्नु परेन, मेरो पैसा त जोगियो।
हो, प्लस स्पेसको कुरा हुन्छ,
अनि हेल्थको लागि जिम, अब स्पेसको पनि त्यो स्पेस, हेल्थ, अब त्यो इन्भाइरोमेन्ट, त्यो क्लिन एयर कति जोड्ने, तर एउटा चाहिँ मेरो लागि इन्डिपेन्डेन्सै हो क्या होइन। त्यो सरर जानु पायो, जता पनि जानु पायो, जता पनि राख्नु पार्क गर्नु पायो होइन, सेक्योर्ड भएर चलायो भने सेफ हुनु पऱ्यो।
आफू सिक्योर भएर चलायो भने प्रब्लम भएन।
त्यो गर्दाखेरि सेफ पनि, आफ्नो सेफ्टी पनि आफ्नो कुरा हो। तर मलाई चाहिँ त्यो चाहिँ फिल लाग्छ मलाई।
राइट। अब would you suggest cycling to a person like me होइन, जो चाहिँ अब पहिला सानो बेलामा साइकल चलाउने खेल्ने भने I also admire cycling, मलाई पनि टु विलर्स एकदम मनपर्छ कि, अनि अब एउटा सर्टन ग्याप त भइसक्यो नि होइन, would you recommend cycling for a person like me जसको चाहिँ ग्याप पनि भइसक्यो, अहिले स्टार्ट गर्दा पनि हुन्छ खासमा साइक्लिङ?
मजाले हुन्छ। जस्तै अब नेपालमा साइक्लिङ पहिला अब सुरु भएको त लामो समय, फेरि एज अ त्यो जुन चाहिँ कमोडिटीको हिसाबले एकदम प्रेसियस कमोडिटीबाट सुरु भयो नि त होइन।
हो,
हाम्रो पञ्च अष्ट साइकल भनेर त्यहाँ हाम्रो कमलाक्षीमा चाहिँ त्यो उहाँहरू पनि 100 वर्ष पुग्नुभयो होइन, 100 वर्षको उहाँहरूले मनाउनु भयो। त्यति बेलादेखि साइकल बिक्री भइरहेको छ नेपालमा। त्यति बेला ऱ्याले साइकलहरू भनेको महँगो साइकल होइन, त्यो प्राइस पोजिसन। अहिले चाहिँ ए साइकल भन्ने खालको जस्तो छ, तैपनि अहिले पनि महँगो महँगो साइकलहरू रेसको लागि छ।
हो, छ छ,
तर जब फेरि पछि त्यो साइकलको क्रम घट्दैको क्रममा थियो, नाकाबन्दी जब आयो, धेरै मान्छेले साइकलमा गएर वात्त आयो, सकिँदैन रहेछ भन्ने खालको मान्छेहरूले पनि ए सकिँदो रहेछ नि त, कम्युटको लागि मान्छेहरूले साइकल कतिले किनेको थियो, तर फेरि तेल पाउन थाल्यो, फेरि मान्छेले साइकल घरमा थन्किन थाल्यो, किनभने convenience played a bigger role.
हो, फेरि वात्त बढ्यो। हो, त्यो गयो।
र हाम्रो इन्फ्रास्ट्रक्चरमा पनि त्यो अब एक किसिमको अब खास अब हामीले हाम्रो कतिजना साथीहरू चाहिँ विभिन्न सङ्घ संस्थामा काम गर्नुहुन्छ, उहाँहरू साइकल चढेर लामो दूरी पनि तय गर्नुहुन्छ नि, त्यो गरिसकेपछि उहाँहरू चेन्जिङ रुमहरू चाहिँ अभाइलेबल छ कि उहाँहरूको अफिसहरूमा, त्यसले गर्दा चाहिँ फ्रेस पनि हुने, अनि गएर फेरि चेन्ज गरेर फेरि फ्रेस भएर काम गर्न सकिने अफिसमा, त्यस्तो खालको वातावरण गर्दाखेरि अब तपाईँ जस्तो भर्खर अब स्टार्ट गर्ने क्रममा म पनि गर्न सक्छु, ट्राई गर्ने हो, अब त्यो गर्दाखेरि सुरु गर्ने हो, तर कहाँ हो त त्यो एन्ट्री पोइन्ट के हो त होइन?
ए ए ओके, हो, राइट राइट।
कसैको लागि तेलको अपर्याप्तताले पनि त्यसले केही इन्ट्रेक्ट गर्छ कि होइन, कसैले गर्छ कि, कसैलाई चाहिँ हेल्थ होइन, मलाई रोग छ कि,
स्टार्ट गर्न सक्छ। हेल्थ मोस्टली अहिलेसम्म आफूले बुझ्दाखेरि हेल्थकै कारणले स्टार्ट गर्ने मान्छेहरू पनि हुनुहुन्छ।
हो धेरै चाहिँ हेल्थ। र अब अहिले चाहिँ कम्युनिटी पनि होइन, there is a big cycling community, cycling community पनि धेरै भइसकेको छ।
हो
राइडिङ एभ्रिडे राइड गर्ने त्यो गर्ने क्रममा पनि मजाले भइरहेछ,
हो, अनि एभ्री विकेन्ड अथवा स्याटरडेजमा हलिडेजमा चाहिँ साइक्लिङ जाने ग्रुपहरू पनि अचेल देखिन थालेछ भनेपछि अवेरनेस बढे पनि छ।
अरू धेरै बढिरहेको छ। त्यो चाहिँ हो। अब त्यो एन्ट्री पोइन्ट चाहिँ के हुनसक्छ त? घुम्ने हो कि, वेट हो कि, अथवा हेल्थ हो कि, अथवा आफूलाई फिट राख्नको लागि हो कि, इन्डिपेन्डेन्स हो कि होइन, त्यहाँ त्यो अब अहिले भएको अहिले तेलको अभाव हो कि, अब जे पनि हुनसक्छ।
इन्डिपेन्डेन्स हो कि।
त्यो एन्ट्री पोइन्ट चाहिँ केलाई बनाउने?
राइट, ओके. अब let's talk a bit about development होइन, the sector that you're in. विभिन्न क्याम्पेन्समा पनि हुनुहुन्छ। मैले पर्सनली दाइलाई हेर्दाखेरि चाहिँ क्याम्पेन्समै लागेको देख्छु। त्योभन्दा बाहेक विभिन्न सङ्घ संस्थामा I think रिसर्चेसमा पनि इङ्गेज हुनुहुन्छ होइन। You also work with young people. अब फेरि अघि मैले भने जस्तो साइक्लिङको सर्टन कुराहरू त आफूभन्दा अग्रजबाट पनि सिक्नुभयो होला। So you interact with lot of people as well, and one of your sectors of contribution is the development sector. त्यसरी हेर्दाखेरि how do you see the development sector as of now? Independence, यहीँभित्रको रिसोर्सेस मोबिलाइज होस् भनेर, त्यो डिपेन्डेन्सी नहोस् भनेर फिलोसफिकल पार्ट पनि छँदैछ, तर how do you see the current scenario of development right now from your personal perspective?
एकदम भेरी इन्ट्रेस्टिङ क्वेसन। प्लस अब मैले डेभलपमेन्टकै विद्यार्थी भएको हिसाबले पनि हामीले डेभलपमेन्ट थियोरिजहरू पढिरहँदाखेरि एउटा डिपेन्डेन्सी थ्योरी भन्ने पढ्नुपर्छ क्या।
Right, very interesting त्यो।
त्यो चाहिँ अब भेरी इन्ट्रेस्टिङ थ्योरी, अनि त्यो चाहिँ फेरि यो डेभलपिङ नेसन्सहरू अथवा लिस्ट डेभलपिङ कन्ट्रिजहरूमा लागु पनि हुन्छ।
हो
फर्स्ट वर्ल्ड र सेकेन्ड वर्ल्ड जुन चाहिँ छ त्यसले गर्दाखेरि फर्स्ट वर्ल्डले हाबी गर्न खोज्नै खोज्छ होइन। नेपालको अहिले जुन चाहिँ डिप्लोमेटिक रिलेसन्सहरूमा पनि हामी जुन चाहिँ डिपेन्डेन्ट छौँ, जति कुराहरूमा परनिर्भर छौँ, अनि त्यो हामीले केही निर्णय लिन खोज्दाखेरि हामीले लिन सक्दैनौँ।
हो हो हो
गर्ने क्रममा पनि एक ताका पनि हामीले यस्तो क्रममा चाहिँ अब हामीले फरेन एड चाहिँ लिनु हुँदैन भन्ने खालको डिबेटमा पनि थियो, तर नलिन चाहँदा पनि त्यो मेरो त पर्सनल इन्ट्रेस्ट होइन नि त, नेसनको अथवा डिसिजन मेकिङमा जो हुनुहुन्छ उहाँहरूको डिसिजनले गर्दाखेरि लिएर यो भएर गयो।
हो
रिङ रोड होस् होइन, यो फास्ट ट्र्याक होस्, यो टनल होस्, सबै कुरा त डोनर डिपेन्डेन्टै हो।
हो हो
त्यसको फ्युचरमा के हुन्छ त भन्दाखेरि त्यही हो, हामी परनिर्भरै भएछौँ। तर अब यो हामीले सधैँ परनिर्भर हुने त कि हामी जहिले पनि माग्ने त होइन, हामीलाई चाहियो दिनुहोस् होइन भनेर माग्ने त होइन नि त।
राइट,
एक किसिमको त्यो हामी स्कुल जाँदाखेरि बुवा आमासँग पैसा माग्थ्यौँ खाजा खानको लागि, तर सधैँ खाजा माग्नको लागि चाहिँ बुवा आमा नै ताक्ने त होइन नि त।
हो, होइन,
त्यो खालके हामीले यसो सोच्दाखेरि ग्रेजुएट भनेको त हामी मच्योर्ड पनि हुने हो नि त।
हो
मच्योर्ड भइसकेपछि म आफै सेल्फ सस्टेन भएर मेरो आफ्नो खाजाको लागि म आफ्नै, मेरो अब भएपछि मेरो बच्चा हुन्छ, बच्चाको लागि पनि मैले हुर्काउनको लागि म आफैले अर्न गर्नुपर्छ भन्ने क्यापेबिलिटी त बिल्ड गर्नुपर्छ नि त, कि सधैँ मागेर बस्ने त?
व्यवस्था गर्न सक्छु। राइट।
त्यो भने त अब होइन, त्यो होला कोही हुनुहुन्छ होला, तर तैपनि त्यो त होइन नि त, मच्योरिटी हुने हो कि हामी ग्रेजुएट भनेको।
कुनै सिचुएसनमा चाहिँ चाहिन्छ पनि होला, त्यसरी अनुदान चाहिन्छ होला सबै सिचुएसनमा।
तर चाहिन्छ नि भन्ने कुराहरू गर्दा त्यो nothing comes for free, there is nothing called free lunch होइन।
right right, हो हो, हुँदैन।
फ्री लन्च लिनुभयो भने तपाईँले केही न केही त त्यसको रिटर्नमा त खोजिन्छ नि त।
हो,
हामी जब मच्योर हुँदैछौँ हामी मच्योर डिसिजन लिनुपर्छ होला।
अँ अँ
यो ग्रेजुएट भनेको त मच्योर्ड हुँदैन नि त, कलेज पास भइसकेपछि you go to next session, you find a job होइन। त्यो गर्ने क्रममा नि त्यो मच्योरिटीको हिसाबले चाहिँ डोनर डिपेन्डेन्सी चाहिँ पहिलादेखि नहुनु पर्ने थियो होइन।
हो,
अब त्यो डोनर डिपेन्डेन्सी नभएको देशहरू पनि छन्, डोनरमा हामी भरै पर्दैनौँ भन्ने देशहरू पनि छन् होला, छन् पनि होइन, जसले वेलफेयर स्टेटहरू छ आफ्नो देशको लागि आफैले नै गर्छ।
हो हो,
हामीले चाहिँ धेरै चाहिँ अब यो जसरी त्यो अनुदानले चलिरहेको छ, त्यो अनुदान चाहिँ कहिलेसम्म त हामीले लोकल इनिसिएटिभ्सहरू हामीले गरेर यहाँ अब रेस्टुरेन्ट्सहरू, बिजनेसेसहरूले पनि सोसियल एन्टरप्राइजेसहरू चलाइरहेको देखिरहेको छु क्या। मलाई एकदम इन्ट्रेस्टिङ, अघि भर्खर म रिभ्यू गरेको थिएँ गुगलमा, उहाँहरूले चिया बेचेर स्ट्रे डग्सहरूलाई सपोर्ट गरिरहनु भएको छ। मान्छेले चिया खाइदिएर तपाईँले खाएको चियाले, त्यसले गर्दाखेरि चाहिँ त्यसरी नै सोच्नु पर्यो। हामीले खालि कहाँबाट पैसा कसले दिन्छन् मलाई, अनुदान नभइकन आफ्नो घर चलाउनलाई कसले दिन्छन् भन्दा नि मैले दिने हो नि त, हामीले नै कन्ट्रिब्युट गर्ने हो नि त। कहाँबाट सोर्सेस चाहिँ खोज्ने होला, कसरी काम गरेर कसरी चाहिँ अझै डेभलप गर्ने हो, कृषिबाट हामीले हाम्रो युनिक एक्सपोर्ट्सहरू बढाउने हो कि
अस्ति एउटा हेरेको थिएँ, एक्सपोर्ट चाहिँ नेपालको बढाएको छ अरे भन्ने आएको छ कि, त्यो जेनरली हामीले फिल नगर्ने, तर स्ट्याटिस्टिक्स हेऱ्यो भने चाहिँ, डेटा हेऱ्यो भने चाहिँ त्यो कुरा देखिँदो रहेछ।
फर इक्जाम्पल मैले अघि भने, अघि पनि फेरि जोडेर फेरि साइकलमा आएँ म। हाम्रो सबैभन्दा बिगेस्ट इम्पोर्ट भनेको तेल हो क्या, तेल हो। अनि तेलको लागि, त्यो तेल चलाएर गुड्ने गाडीको लागि यो 50 मिटर लामो बाटो बनाउँदाखेरि, 50 मिटर विथ बाटो बनाउँदाखेरि त्यहाँ हुने त्यो खर्च नै, त्यो खर्च बोकिन दिनको लागि चाहिँ अरूसँग अनुदान लिनुपर्ने त। त्यो 50 मिटरको बाटो हामीलाई चाहिन्थ्यो त। हामीले यदि तेल चढ्नेवाला गाडी नै थिएन भने हामीसँग त 50 मिटर बाटो के काम हामीलाई? 50 अहिले तेल गुड्ने गाडी अझै बढिरह्यो, सस्तोमा गाडी दिइरहेछ, अब अनुदानको लागि अझ यो जुन चाहिँ ब्याङ्कहरूले सस्तो सब्सिडी लोन दिइरहेछ, त्यो गरेर तेलले चल्ने गाडीहरू अझ थपिए भने त 50 मिटर के 100 मिटर विथ चौडा बाटो भयो भने पुग्दैन कि, जाम उत्तिकै रहन्छ, जाम थपेको थपै रहन्छ, अनि त्यसमा समस्या थपेको थपै, अनुदान मागेको मागे, साइक्लिक हो नि त यो। त्यसले गर्दाखेरि चाहिँ बिगेस्ट इम्पोर्ट ओइल, बरु पब्लिक ट्रान्सपोर्टेसनतिर इन्भेस्ट गरेर हामीले तेलको परनिर्भरता घटाउने थियो कि होइन, हामीले इम्पोर्ट घटाएर पैसाको एक्सपोर्ट जुन चाहिँ गइरहेको छ त्यसलाई पो घटाएर त्यो त यहीँभित्र रहेको भए त इन्भेस्टमेन्ट त त्यहीँ छ नि त। हामीले नेपाली जनताले नै पैसा तिरेर त्यो पैसा बाहिर गइरहेको छ भने त्यसलाई हामीले यहीँ राख्न सक्यौँ भने त खास हामीले अनुदानै लिनु पर्दैन।
भनेपछि अब हाम्रो यस्तो अप्रोचेस भनेको इन्डिपेन्डेन्सको लागि
I think धेरै चाहिँ कल कारखाना खोज्नु पर्यो एउटा चाहिँ सबैभन्दा। त्यो जुन चाहिँ एउटा प्रोडक्टिभ सेक्टर छ, प्रोडक्टिभ सेक्टर चाहिँ कम भएर हाम्रो ट्रेडिङ सेक्टर चाहिँ बढ्दछ कि बाहिरबाट सामान ल्याउने, यहाँ ल्याएर बेच्ने, त्यो गर्दाखेरि त्यो हुन त अब त्यहाँ पनि व्यापार व्यवसाय फस्टाइरहेको छ, भइरहेको छ, तर अन्टिल when तर हामीले चाहिँ जुन चाहिँ आफ्नै कल कारखानाबाट प्रड्युस गरेर त्यसलाई एक्सपोर्ट गर्न सक्यौँ भने हाम्रो प्रोडक्टिभिटी पनि हाई हुन्छ, इम्प्लोइमेन्टको हिसाबले धेरै इम्प्लोइमेन्ट हुन्छ, एक्सपर्टिज, नेसनल एक्सपर्टिज, नेपालकै एक्सपर्टिज नेपालमै प्रयोग हुन्छ। त्यो गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ डिपेन्डेन्सी छ, मैले चढ्ने, अब मैले प्रयोग गर्ने सामान चाहिँ मैले कुर्नु परेन, त्यहाँ पसलमा जाँदाखेरि त्यहाँ नाकाबन्दी भएर आएन, बाटो बन्द छ, अथवा तेल महँगो भयो, डिजल भएन, ट्रकले ल्याउनु मानेन भन्ने खालको कुराहरू एक्सक्युजेस भन्दा यहीँ नेपालमै उत्पादन भएको एउटा सानोदेखि सानो टुथपेस्टको इक्जाम्पलमा गर्नु पायो भने होइन, नेपालमा प्रयोग बनेको टुथपेस्ट मात्रै सबैले प्रयोग गर्यो भने मात्रै पनि एक्जाम्पल होइन, टुथपेस्टको 100 रुपियाँ पर्ला रहेछ फर इक्जाम्पल, तर कति मल्टिप्लायर त छ नि त त्यहाँ।
त्यो अपर्च्युनिटी पनि
त्यो पैसाले सानो कन्ट्रिब्युसन उसले गर्दाखेरि त्यो पैसा त देशमा रहेर त्यसको ट्याक्सले हाम्रो बाटो बन्ने हो नि त।
राइट राइट
होइन, तर हामीले त इम्पोर्ट गर्ने बित्तिकै 100 रुपियाँको लागि यहाँ 150 रुपियाँ तिरेर हामीले त्यो टुथपेस्ट लिइरहेको छ भने त त्यसले त डजन्ट मेक सेन्स, बाँकी अधिकांश पैसा त बाहिर गइरहेछ भन्ने कुराहरू पनि।
ओके यो त अब बृहत स्तरको कुरा भयो कि, म्याक्रो लेभलको कुरा भयो। यसको लागि त हामी आफूले पनि इन्डिभिजुअल प्र्याक्टिसेस पनि गर्नुपर्छ, because convenience नै खोजेर त हामीले यो सबै गरिरहेछौँ नि त होइन। सो छिटो होस् भनेर मेबी हामी छिटो हुने खाले कुराहरू इम्पोर्ट गरेर होला होइन, सजिलो होस् भनेर सजिलो हुने खाले कुराहरू इम्पोर्ट गरेर होला। How do you suggest we move ahead होइन, जसमा चाहिँ हामीले आफ्नो एक्सर्साइजलाई कसरी चाहिँ मेबी सिम्पल तरिकाले कन्भिनियन्ट बनाउन सक्छौँ अहिलेको लाइफस्टाइल जुन छ नि त्यसमा हामीले भनेको माइक्रो लेभलको कुराहरू इम्प्लिमेन्ट गर्ने इन्डिपेन्डेन्ट हुने हो भने हामीले एकदम इन्डिभिजुअल लेभलमा कस्तो खाले कामहरू गर्न थाले चाहिँ सजिलो होला त, हामीलाई पनि सजिलो हुन्छ र इन्डिपेन्डेन्स पनि हामीले पाउन सक्छौँ।
धेरै कुरा चाहिँ अब हामीले लोकल प्रडक्ट्समै जानुपर्छ जस्तो लाग्छ मेरो विचारमा। लोकल प्रडक्ट्सको सस्टेनेन्सको हिसाबले हेर्ने हो भने हामीले प्रयोग गर्ने कन्भिनियन्स त अब डिपार्टमेन्टमा गयो, ठ्याक्क गयो, त्यहाँ लियो, सट्ट बोक्यो, हिँड्यो, सधैँ कन्भिनियन्स त्यो। तर लोकल प्रडक्ट्समा हामीले खोज्ने नै हो भने मेरो आफ्नै त्यसमा पनि मैले अहिले बिस्तारै त्यो फेरि मैले यो गरिहाल्नुपर्छ भन्नेको लागि मैले आफूलाई लागू गरेको कुरालाई पनि त्यो चाहिँ प्रुभन हो नि त, मैले गरिसकेको कुराहरू। त्यसले गर्दाखेरि चाहिँ आफैले आफ्नो उत्पादन भनेको घरमा बनाउन सकिने कुरा कति कुरा हुँदो रहेछ कि होइन। अब तर कन्भिनियन्ट नहोला फेरि, तर कन्भिनियन्टको हिसाबमा गर्नलाई ट्राई गर्नु पऱ्यो, पहिला प्रयोग गरेर हेर्ने हो, मिल्छ कि मिल्दैन भन्ने कुराहरू त दोस्रो कुरा होला। तर
So basically breaking the cycle, getting out of your comfort zone नै होला।
कम्फर्ट जोनबाट चाहिँ बाहिर निस्किनु पऱ्यो। हामी कम्फर्ट जोनमा बस्दा बस्दै हामी रहँदा रहँदा ग्रसित हुनुभन्दा अगाडि नै हामीले त्यो त वार्निङ साइन्सहरू त आउँछ नि त।
राइट।
त्यसले गर्दाखेरि what you it, तिमीले जे खान्छौ, जे तिमीले लगाउँछौ, जे तिमीले प्रयोग गर्छौ, जेमा चढेर जान्छौ, सबै कुरा हाम्रै वरिपरि मैले गरेर के भयो त, मैले फेरि फेरि अन्त्यमा चाहिँ मैले गरेर एकजनाले गरेर के हुन्छ त भनेर जुन चाहिँ सोच छ नि, मलाई त्यो सबैभन्दा त्यो चाहिँ सबैभन्दा खतरै हो क्या।
त्यो मलाई नै अफेक्ट गर्ने भयो।
मैले गरेर के हुन्छ त होइन, मैले एकजनाले फर इक्जाम्पल पानीको बोतलकै कुरा गरौँ, त्यो गर्दाखेरि पनि पानीको बोतल मैले पसलमा प्लास्टिकको बोतल मैले एकजनाले किनेर नप्रयोग गरेर के हुन्छ त, यत्रो मान्छेले प्रयोग गरिरहेछ भनेर सबैले पनि सोचिरहेको हुन्छ नि।
हो हो
तर 3 करोड जनता त नभनौँ, अब लगभग 1 करोडै जनताले प्लास्टिक बोतल मैले गरेर के हुन्छ र भनेर प्लास्टिक प्रयोग गर्दै फुत्त फालिदियो भने त 1 करोड बोतल त त्यतिकै रहे पनि रह्यो होला।
हो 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 हो।
तर अब त्यो गर्दाखेरि चाहिँ सानो सानो आफूले प्रयास चाहिँ आफ्नो तर्फबाट गर्ने जहाँ सकिन्छ।
सो आफ्नो एक्टिभिटीले कहाँ चाहिँ बिगर इम्प्याक्टसम्म कहाँसम्म पुग्न सक्छ त्यो चाहिँ अड्कल गर्नु पऱ्यो, कम्फर्ट जोनबाट बाहिर आउनु पऱ्यो।
कम्फर्ट जोन हो बेसिकली, कम्फर्ट जोन चाहिँ हो बिगेस्ट। अब त्यो मलाई के कन्भिनियन्ट छ, तर त्यो सँगैसँगै मैले कसरी चाहिँ प्लान गर्ने भन्ने कुराहरू पनि सँगसँगै आउनु पर्यो।
त्यो स्टेप चाहिँ लिनु पऱ्यो। ओके, अब हामी थोरै डेभलपमेन्टसँगै रिलेटेड कुराबाट चाहिँ कन्क्लुड पनि गर्छौँ होला। सो मैले पढेको सब्जेक्टको पनि कुरा गरौँ होइन, सोसियल वर्क पढेको कतिजनासँग दाइले पनि सङ्गत पनि गर्नुभएको छ, काम पनि गर्नुभएको छ। अब पास्टमा के के भयो भयो, हामीले कसरी काम गऱ्यौँ आफ्नो ठाउँमा छँदैछ होइन, त्यो पनि रिफ्लेक्ट गर्नलाई मिल्यो भने अर्को सेसनमा प्लिज आउनु होला। फ्युचर हेर्ने हो भने चाहिँ how can social work be helpful in the sector that you are in होइन? अब हामी कस्तो स्किल्स अथवा कस्तो खाले ह्युमन रिसोर्स चाहिँ खोजिरहेछौँ दाइको आफ्नो पर्सनल एक्सपिरियन्समा, आफूले काम गरिरहेको सेक्टरमा चाहिँ कस्तो खाले ह्युमन रिसोर्स भयो भने चाहिँ हामीलाई राम्रो होला जस्तो देख्नुहुन्छ, पर्टिकुलरली सोसियल वर्कले चाहिँ यही अध्ययन गर्ने भएको भएर होइन, यस्तै विषयवस्तुमा अध्ययन गर्ने भएको भएर कस्तो खाले स्किल्स भयो भने चाहिँ राम्रो होला जस्तो देख्नुहुन्छ? How can we work together?
एउटा त्यो ग्याप रहेछ क्या अन्डरस्ट्यान्डिङमा होइन।
हजुर।
अब social work as such social work भनेर जुन चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ छ, सामाजिक सेवालाई ठ्याक्कै उल्था गर्दा सोसियल वर्कै हुन्छ नि त, भनेपछि सबैजना मान्छे सोसियल वर्करै हुनुहुन्छ भन्ने खालको फिल गर्छ। मैले त समाजसेवा जिन्दगीमा कहिले न कहिले गरेको छु नि त भन्ने किसिमको कसै न कसैलाई लाग्न सक्ला। त्यो क्रममा चाहिँ तर यो हामीले कुरा गरिरहेको चाहिँ व्यावसायिक प्रोफेसनल सोसियल वर्क भएको हुनाले त्यो क्रममा चाहिँ खास नेसेसिटी चाहिँ जतै पनि छ। हामी एउटा यहाँ हामी जुन चाहिँ एउटा संस्थामा छौँ, संस्थामा पनि सोसियल वर्क एउटा डिपार्टमेन्ट, एउटा डिभिजन है, जहाँ गएर चाहिँ एन्ट्री पोइन्टको रूपमा चाहिँ हुनसक्छ। मैले देखेको चाहिँ मैले काम गर्ने सेक्टर भनेको चाहिँ म धेरै आउटडोरमा पनि काम गर्छु होइन, म माउन्टेन बाइकिङ गर्छु, गराउँछु, अनि अब फर्स्ट एड पनि मैले सिकाउँछु, आफैले पनि गर्छु होइन।
हजुर।
त्यो गर्ने क्रममा प्लस म डेभलपमेन्ट कम्युनिकेसनमा पनि हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ त्यो अन्डरस्ट्यान्डिङ चाहिँ पब्लिक फेसिङ हुँदाखेरि धेरै मान्छेहरूको समस्याहरू भइरहेको बेलामा चाहिँ मैले त्यो सोसियल स्ट्रक्चर, सोसियल स्ट्राटाहरू चाहिँ बुझ्न नसकुला मैले। त्यो गर्दाखेरि चाहिँ सोसियल वर्करहरू कोही हुनुहुन्छ त्यहाँ भन्ने चाहिँ उहाँहरूको कन्ट्याक्टमा आइसकेर मैले कुरा गर्न पाउनु अथवा हामीले त्यसलाई डिल गर्न पाउँदाखेरि चाहिँ त्यो चाहिँ एउटा किसिमको स्ट्रक्चर्ड वेमा जान्छ, त्यो मोर इफेक्टिभ हुन्छ क्या, प्रभावकारी हुन्छ जस्तो लाग्छ होइन।
राइट।
हामी चाहिँ मैले अघि पनि इक्जाम्पल दिइरहेको थिएँ, हामी अलिअलि डिजास्टरसँग पनि अब जस्तै इभेन्टहरू गर्दाखेरि अब हामी कहिले भनौँ न त्यो रेस्पोन्स, इमिडिएट रेस्पोन्सहरूमा नै काम गरेका छौँ। त्यो गर्दाखेरि हामी नै गयौँ, जान त गयौँ त्यहाँ गाउँमा होइन, रिलिफ लिएर कहिले त्यो भूकम्पमा रिलिफ पनि गऱ्यौँ, त्यो रेस्पोन्सहरू पनि गऱ्यौँ। तर त्यति बेला चाहिँ मान्छेहरू हरेर आउँदाखेरि हुर्र आउँदाखेरि ए मलाई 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 भन्दा हामीले त्यो जे होस् डेटाबेस थियो हामीसँग, हामी त्यहाँको त्यो कन्ट्याक्टमा पनि उहाँहरूसँग पनि ल्याएको थियौँ, त्यहाँको सोसियल त्यहाँकै वरिपरिको कम्युनिटी मान्छेहरूसँग पनि कन्ट्याक्टमा थियो। त्यो गर्दाखेरि चाहिँ कता मैले अहिले सोच्दाखेरि चाहिँ यदि त्यहाँ कोही सोसियल वर्कर एट फिल्ड भइरहेको भए फेसिलिटेसन गरेर त्यो रिलिफ प्रोसेसमा त अलिक सहज हुन्थ्यो होला नि त होइन, सिस्टमेटिक हुन्थ्यो होला नि त।
सिस्टमेटिक हुनसक्थ्यो।
रिलिफ भनेर हामीले गर्दाखेरि नभएकोलाई दिने भन्ने हाम्रो दिमागमा हुन्छ, तर त्यो त होइन नि त होइन। त्यहाँ त भएको मान्छेहरू पनि नहुँदा त त्यो फरक फरक कुराहरू होला होइन।
त्यस्तो न्युजहरू कति आयो पनि।
त्यो गर्दाखेरि पछि बुझ्दाखेरि चाहिँ सहजता गर्दाखेरि सहज गर्ने त हो, सबै कुरामा कसरी सहज हुन्छ भनेर सोच्दाखेरि अझै नहुनेले चाहिँ पाउने, पाउनेले पनि आइरहेको हुन्छ नि त, पछिको लागि मलाई चाहिन्छ तर त्यसलाई गर्दाखेरि त्यो प्रोसेसलाई सहज गर्ने क्रममा होइन।
हो। सो मोस्टली असेसमेन्टमा कतिपय ठाउँमा रिसोर्सेस हुन्छ तर अब लिमिटेड हुन्छ अनि सिस्टमेटाइज पनि हुनुपर्छ नि त होइन। आज रिसोर्स जम्मा भएको छ भन्दैमा वात्त हामीले डिस्ट्रिब्युट गरिहाल्नु पनि हुँदैन होला।
अनि अब जस्तै हामीले अलिअलि मैले त्यो निडको कुराहरू गरिरहँदाखेरि अब हामी हेल्थमै काम पनि गर्छौँ, कसैलाई ठुलै रोग लाग्यो भने सरकारले यति यति सहयोग पाउने भनेर तोकेको हुन्छ भनेर भनेको हुन्छ।
त्यस्तो ठाउँमा भन्नु खोज्नु भयो जस्तो लाग्यो।
अनि हामी वडामा जान्छौँ, वडामा गयो भने यो थाहा छैन के भनिदिन्छ, तर वडामा पनि सोसल वर्क डिपार्टमेन्ट भएर सोसल वर्कर कोही भइदिएको भए उहाँको कुरा बुझेर तपाईँको यो गर्ने यो गर्ने, त्यहाँ त अनि एउटै कुरा गर्नको लागि यो प्रक्रिया लगाउनु पर्ने, कसलाई चिन्नुपर्ने, कसलाई के भन्नुपर्ने, स्टेप्स चाहिँ छ होला, तर त्यो अलि त्यहाँ एउटा वडा पत्रमा गएर हेर्नु पऱ्यो कता जाने, के गर्ने, कसो गर्ने।
कम्प्लिकेटेड भयो।
तर सोसल वर्क डिपार्टमेन्ट गएपछि उहाँले अलिकति त्यो गुनासो त भयो, तर गुनासो भन्दा पनि धेरै वान स्टेप अहेड उहाँको त्यो एड्रेस गर्ने के हो त मूल कुरा।
सो ठ्याक्कै मेबी त्यस्तो ठाउँमा चाहिँ एडमिनिस्ट्रेटिभ ठाउँमा एडमिनिस्ट्रेटिभ प्रोसेसेसलाई सिम्प्लिफाई गर्न सकियो भन्नु खोज्नुभयो।
तर धेरै ठाउँमा चाहिँ मैले सोसल वर्कको निड पनि चाहिँ मैले आवश्यकता चाहिँ महसुस गरेको थिएँ कि जस्तै अब हामी स्कुलमै होला, कलेजमै होला, होइन, अब हस्पिटलमा होला, त्यहाँ चाहिँ त्यो हामीले गर्ने काम गर्ने ठाउँहरूमा यङ पिपलहरूसँगै होला, यङ पिपलसँग गर्दाखेरि पनि अब त्यो गर्दाखेरि मेन्टल हेल्थकै कुराहरूमा पनि मेन्टल हेल्थको प्रब्लम्सहरूमा हामीले एड्रेस गर्नु खोज्दाखेरि हामीले कम्युनिकेटै गर्ने क्रममा हामीले जुन चाहिँ एउटा किसिमको अहिले म डेभलपिङ कम्युनिकेसनको हिसाबले नै बढ्ता डिजिटल कम्युनिकेसनमा हेरिरहेको हुँदाखेरि चाहिँ हामीले जुन चाहिँ कम्युनिकेट गरिरहेको हुन्छ त्यो चाहिँ I think through social वर्करबाट चाहिँ यो ठिक छ कि छैन कम्युनिकेट गर्दा भ्यालिडेट गर्नको लागि पनि हामीले त पठाइरहेको हुन्छौँ।
अहिले त अब कल्चरल सेन्सिटिभिटी, ल्याङ्ग्वेज सेन्सिटिभिटीको इस्युज पनि छ।
हो नि, हो नि, त्यो कुरा चाहिँ अब हामीले थाहा छ, हामीले बुझेको छ भनेर बनाएको हुन्छ, तैपनि सेकेन्ड आई होइन, सेकेन्ड आई चाहिँ त्यहाँ भयो भने त्यो गर्ने क्रममा चाहिँ पब्लिक फेसिङ
कता कता कतिपय ठाउँमा चाहिँ त्यसो भए रिफाइन गर्ने ठाउँमा पनि काम हुँदो रहेछ।
हुनसक्छ होइन। सोसल वर्कर पनि इन्भल्भ भएर नै गर्न सक्यो भने एफेक्टिभ र एफिसियन्ट हुन्छ जस्तो लाग्छ मलाई।
राइट, ओके, हुन्छ दाइ, त्यति नै कुरो।
हस्, धन्यवाद।
Thank you so much है।
हस्, thank you very much.
हस्।
हस् हस्।